हजुर।
काम पाइएन, डिग्री पास गरेको खेत रोप्दैछु, सिबाटो आयो भने चिन्ता छैन केही नि।
अनि ठुलो स्वरले क्या पछाडिबाट हिलो आएको आइछ है। अब उता आधी बिचमा गएपछि चाहिँ पुरै भिरन्त पर्नेवाला छ। अहिलेसम्म चाहिँ एकदम नर्मल नर्मल नै चलिरहेछ है। यो सके पछाडि उता त गुदारा गुदारै हो, फेरि मान्छे कोही पनि चिनिँदैन, यहाँ फेस कसैको पनि देखिँदैन राम्रोसँग होइन। अहिले राम्रोसँग फेस हेर्नु, पछि चाहिँ अलिक छुट्याउनलाई कपडाबाट पनि छुट्टिन गाह्रो होला जस्तो छ। Hello everyone, welcome back to my mini vlog. आजको भिडियोमा हजुरहरूलाई स्वागत छ र आज धान दिवस, धान दिवसको धेरै धेरै शुभकामना, साथसाथै आज दही चिउरा पनि हो होइन, असार 15। सो असार 15 को सबैजनालाई शुभकामना। अब चाहिँ हामीहरू आज खेतमा जाँदैछौँ है धान रोप्नको लागि। सो म चाहिँ अहिले छु आन्टीको घरमा। अब चाहिँ हामी यहाँ रेडी हुँदैछ सबै कुराहरू, आन्टीले सबै रेडी गरिसक्नु भएको छ, तपाईँहरूलाई देखाउँछु, तपाईँहरू हेर्नुहोस् है त।
साथीहरू, यो आजको लागि हाम्रो दही चिउरा कार्यक्रमको लागि जुजु धौ भक्तपुरमा जुन फेमस छ। अनि त्यसै गरी यो रहेको छ हाम्रो आँप अनि सबै खानेकुराहरू, यसरी दहीहरू सबै राखिएको छ है। सबै साथीहरू, अलि भिडियो फास्ट भएछ।
के धागा त्यो
सो अब चाहिँ हामी निस्किसकौँ अनि जान्छौँ अनि बिचबिचमा कुरा गर्दै गरौँ है त।
आया मरे। ए म झ्याल खोल्दा के भयो ओम बाबु?
हुन्छ।
एसी सेसी नखोल्नु होला है। म त यहाँ पुरा पोलिट कसेर बस्दिनँ आएछ। झ्याल
यो
गाह्रो छ। धानको भात खानु धेरै गाह्रो रहेछ हो। पानको पात मासु नभई जाँदैन, धानको भात भन्थे, बडो गाह्रो रहेछ धानको भात खान पनि।
जिन्दगीमा सबैभन्दा मलाई मन नपर्ने भनेको गाडी नै होला सायद है। मलाई गाडी भनेको कति पनि मन पर्दैन, किनभने मलाई गाडी लागिहाल्छ के। म जति पनि लाग्दैन भनेर बस्छु नि, मलाई त्यो गाडीको धुवाँ, त्यो एसीको हावा, मलाई त्योले गर्दाखेरि एकदम धेरै गाह्रो हुन्छ। मलाई यो जहाँ भए पनि, म जहाँ जाँदा पनि मलाई गाडीमा चाहिँ चढ्न नपाए हुन्थ्यो, सकेसम्म आफ्नै खुट्टाले हिँडेर जान पाए हुन्थ्यो जस्तो लाग्छ। अब जहाँ जहाँ जान्छु, जति टाढा जानुपर्छ सबै ठाउँ खुट्टाले हिँडेर पनि जान सकिँदैन है, त्यही भएर गाडी चढ्नु बाध्यता हो। मलाई गाडी लाग्नु मेरो स्वाभाविक हो भन्छु, फेरि कसैलाई लाग्छ कसैलाई लाग्दैन, म चाहिँ लाग्नेमा नै परेँ है। सो अब के गर्ने, लागे पनि हामी जानु परि नै हाल्छ है। पानी पर्ला पर्ला जस्तो पनि भएको छ आकाशबाट। सो सधैँ पानी पर्छ, हामी चाहिँ जहिले जहिले धान रोप्न जान्छौँ एभ्री इयर होइन, त्यति बेला परेकै हुन्छ। सो आज पनि पर्ला जस्तो भएको छ, एकदम कालो निलो भइराखेको छ माथितिर, तपाईँले देखि पनि राख्नु भएको छ है। हामी त्यसैको जस्ट तल पुग्ने हो, दाइले हामीलाई लाँदै हुनुहुन्छ, हामी दाइसँग जाँदैछौँ। सो बाँकी भिडियो हेर्दै गर्नुहोस् है त भिडियोबाट।
ओहो, यहाँ त राम्रो बनाएको रहेछ त अहिले। यो
गाडी बाइक आएछ है
इधर झोलुङ्गा आउने ओम बाबु, मैले तपाईँ कम जोगाएर ल्याएको छु। यहाँ हेर्नुहोस्, आफ्नो खुट्टोमाथि चाँदे राखेर
सामान छ र यताबाट निकाल्ने। ए मेरो झोला निकालिदिनु है, उताबाट निकाल्नु छ अब एउटा।
असारको 15 दही चिउरा।
ए बिहान झोला निकालिदिनु भन्छ, झन् ओम बाबु झोला निकालिदियो।
हजुर।
हजुर।
ए सिसा खै त कोदाली त एउटा मात्रै ल्यायौँ है।
ए यहाँ त पुरै चेन्ज भएछ त आन्टी।
र त ओम बाबु
यो बोकेँ ल मैले।
यो यहीँ राखिनुहुन्छ किन उहाँ लाने दिदी? यो यहीँ राखिनुहुन्छ अहिले। चादर त लगेर जाऊँ न। मोल
ब्याग।
ब्याग पनि उतै झुन्ड्यौँ नि।
यो चाहिँ हाम्रो खेत है साथीहरू, पानी ल्याइसक्नु भएको छ तलबाट।
चप्पल पनि यतै राख्नु।
साथीहरू अब चाहिँ हामी आइसकेको छौँ। यहाँ चप्पल राखौँ, ब्याग, चप्पल यो हो। अनि यो छोटोवाला। है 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 है, यो चाहिँ हाम्रो धान है। यस्तो पातलो थियो नि आन्टी यहाँ त धान, यस्तो बाक्लो, यति राम्रो धान आएछ। आउँदो रहेछ आन्टी, माटो फालिदिनु भएर आएर कस्तो मजाको भएछ ओहो नि।
होइन,
साथीहरू, भिडियो अलि लामो पनि भएको छ है, तपाईँहरूलाई चाहिँ अलिक झ्याउ पनि लाग्न सक्छ हेर्दाखेरि है, झ्याउ नमानेर हेरिदिनु होला। अनि हाम्रो कहाँ कमी कमजोरी भएको छ अनि प्रतिक्रिया दिनु होला, म चाहिँ सच्याउने कोसिस गर्नेछु है हजुरहरूको कमेन्ट पढेर। र मेरो लङ भिडियोलाई अलि धेरै माया गरिदिनु होला। लङ भिडियोलाई अलि धेरै माया पुगेको छैन जस्तो लाग्छ मलाई चाहिँ। सर्ट भिडियो त एकदम धेरै राम्रो, मैले सोचे जस्तै सोचेभन्दा पनि राम्रो रेस्पोन्स पाइरहेको छु। सो लङमा चाहिँ अलि पाउन गाह्रो गाह्रो भयो कि जस्तो पनि फिल भएको छ। सो मैले चाहिँ तपाईँहरूसँग सेयर गरिहालेँ है, प्लिज अलिक धेरै माया बढाइदिनु होस् अनि आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु। अनि यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला अनि नजिकै आउने बेल आइकनलाई पनि क्लिक गरिदिनु होला ताकि सबैभन्दा पहिला हाम्रो भिडियो हजुरहरूसम्म पुगोस् भन्न म चाहन्छु है।
उता नि एक साथ खेर गएन छ के?
उता रोप्न भने कि मात्रै छोडिहालेछ।
ए
पातालो डह्रो भएछ कि उतापट्टि त्यो पालि बाक्लो छ।
फर्स्ट कली बाक्लो होला होइन?
त्यो उम्रिँदाखेरि त पातलो थियो नि त्यो।
ए पातलै राम्रो भयो आन्टी, मोटो भयो नि त। जहिले बिउ बाक्लो भएर कस्तो मसिनो हुन्थ्यो नि।
अँ
योपालि घरकै मान्छे आयो भएर स्पेसल भयो होला।
त्यही भएर होला है।
हो
डाटा लिएर उ गरिदियो है।
हस्, मेरो डाटा छ आन्टी, म हटस्पटै खोलिदिउँला, लिनु पर्दैन हजुरले।
होइन, मेरो लिएर के फरक पर्छ, पैसा छँदैछ मबाट।
होइन लिनु पर्दैन, मसँग छँदैछ नि त, मेरो पैसा काट्ने होइन, आफूलाई नि बनाउनु पर्छ नि त फेरि। मोबाइल लिएर आउनु न, हामी त मोबाइल यहीँ छ।
मैले
झरिहाल्छ, किन ल्याउनु त?
यो नि धानै त हो नि होइन अन्टी, यो धानै हो नि होइन?
नकाटी ल्याएको? हजुर, नकाटी ल्याएको?
पानी त यहाँ त भरिएको थिएन त।
बेलुकै तानेको नै गइसक्यो पानी। हिजै तानेको फेरि पानी।
बाँकी थियो है,
मैले 5 बजी आएर राखे पनि दुई चार मात्र भएको छ।
दामी भएछ। स्लोली यसरी फुल आउने गरी ल तलबाट है। त्यो पानी छ हातमा अहिले। ए यहाँले मेरो सब बिगारिदिनु भयो।
पानी कति थिएन अहिले त, यो मैले उ त्यहाँबाट यता तानेर भयो।
यता तानेर ल्याएको
त्यति बेला पानी थिएन नि त।
लिनुहोस्, पुछ्या होइन हात
अब यसलाई खनेर पुस्यो क्या।
तलबाट यसरी यसरी अझ तल यस्तो यस्तो राख्नुहोस्, ठाडो त्यही राख्ने, अझ यस्तो गराउनु के
मैले त्यसमा पनि पानी
तेरिका, यस्तो के यस्तो यस्तो गराउने, यसरी तान्ने ल।
रोपिसकिहाल्यो।
ल स्लोली गर्दै तान्दै पछाडि लाँदै गर्नु।
कि जाउ गरेर रोपिहाल्छ। अब नबनाउन्जेल मात्रै हो, बनाइसकेपछि रोपिहाल्ने हो।
ओहो, यो त उ पो भयो त। तेरो अनुहारै देखाउनुपर्छ।
अब अलिक पछाडि सर्नु न,
अगाडि भएन।
पछाडि कहाँ सर्ने?
एकदम नबोली भिडियो बनाउनु साउन्ड पुरै हाल्नु पर्ला भनेको थिएँ, यहाँ जाने
त्यहाँ बादल पुरा यहाँ सब भिजिसकेको छ नि, त्यही भएर आएको क्या मुनिबाट।
सो फाइनल साथीहरू, हामी चाहिँ सबैजना आइसक्नु भएको छ फ्याक्ट्रीबाट, दाईहरू भाइहरू सबैजना है। आधी चाहिँ उतातिर आली बनाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ रोप्ने एरिया चाहिँ यति हो होइन। अनि हामी सबै दाईहरू यसरी उखाल्दै हुनुहुन्छ यहाँदेखि है। साथीहरू हामी चाहिँ आज धेरै छौँ, झन्डै झन्डै 22 जना छौँ होइन अहिलेलाई। दुईजना चाहिँ खाना खान जानु भएको छ अरे। सो 22 जना मिलेर हामीहरू चाहिँ सबै गर्दैछौँ है। अब चाहिँ ट्र्याक्टर पनि आउन बाँकी छ। हामी चाहिँ झन्डै झन्डै उखली पनि सकेका छौँ, उखली सकिसकिन आँट्यो। अनि यो चाहिँ हाम्रो धान, योपालि धान एकदम राम्रो छ है।
यो काट्ने हुन्छ क्या गाउँतिर
पोहोर साल चाहिँ अलिक मसिनो मसिनो हुन्थ्यो, पोहोर सालको भिडियोहरू हजुरहरूले हेरि पनि सक्नु भएको छ है। अब चाहिँ बाँकी देखाउँछौँ, तपाईँहरू हेर्नु। म धेरै बोलेन, बोल्न पनि चाहेन है।
सब हाँस्दो रहेछ।
ए ल साथीहरू, हाम्रो चाहिँ अब खेतको के भन्छ बिउ चाहिँ काटिसक्यौँ। अब चाहिँ हामी यसो वासरुमतिर हिँडेको। अनि यो चाहिँ अन्टीहरूकै फ्याक्ट्री हो के, त्यही भएर हामीलाई सजिलो भयो। फ्याक्ट्रीको सबै दाइ भाइ सब जानुभयो, अनि सबैजनाले हार्र हुर्र अनि रमाइलो गर्ने भनेको। योपालि चाहिँ हिलो कम खेल्नुपर्छ। देख्नु भएको छ पोहोर साल मेरो कान झन्डै गएको, अपरेसन नै गर्नुपर्छ भन्दै थिएँ है। अब योपालि चाहिँ त्यो कान अङ्कल गाडी हो नि। अब चाहिँ योपालि चाहिँ कान बचाएर एकदमसँग टाटारै बस्नुपर्छ। अन्टीहरूलाई चाहिँ छोड्दैनन्, मलाई थाहा छ। अन्टी चाहिँ जहाँबाट पनि फसिहाल्नुहुन्छ। यी अहिले लडेर यहाँ एकदमसँग हिले हिले भइसक्नु भएको। अब चाहिँ हामी वासरुम जान्छौँ, त्यस पछाडि माथि जान्छौँ ल। ए ढाडमा, मैले धारोमा भने सुने, धारोमा पमिलो छिर्यो भने सुने। अनि अँ कहाँको धारोमा भने अनि ढाडमा पो।
तेरो कहाँको धारो अरे?
भात पुग्दैन, अनि आ गर्दै खाँदै गर्दा चिसो भइदियो अरे। सिद्धिनुहोस् तपाईँ खानु।
उतै भयो के भयो?
त्यही हो।
उसैले चाहिन्छ होला भनेर त्यहीँ राखिदियो भने।
कति हाँस्नु दिदी?
उताले म चाहिँ यहीँ हाल्ने होला भनेर राखेँ होला भनेर।
बाहिर खाएको मजा हुँदैन भित्र खाएको।
तातो मुखमा हाल्दा नि पटक्कै जान्छ।
ठिक छ होइन? असार 15 ठिक छ होइन?
अँ, असार 15 ठिक छ।
केही भन्नु छ?
केही भन्नु छैन हो, चिसो खाने बस्ने हो, के गर्ने यस्तै।
भयो होला है मलाई।
ल अब चाहिँ साथीहरू यसमा मल राख्दै हुनुहुन्छ आन्टीले। यसमा मिक्स छ मल, डेपी र युरिया, हजुरहरूले देखि पनि सक्नु भएको छ। मैले थोरै झलक देखाएको पनि थिएँ है। अब यहाँ चाहिँ रेडी पनि बनाउनुपर्छ। यति चाहिँ रोपिसके पछाडि उताको एरिया रोप्नुलाई छुट्टै उ गर्नुपर्छ, पछि नै राख्नुपर्छ। उता ट्र्याक्टर पनि लाउँदै हुनुहुन्छ है।
रमाइलो असार 15।
अनि
असार 15 रमाइलो। उता नि सबलाई आँगेर ठारघाट लगाएर खानु भन्दै आएको।
ए
सब ठारघाट लगाउँदै
ल है साथीहरू, अब चाहिँ यहाँ हाम्रो के अरे रोप्न सुरु हुन लागिसकेको छ। अब चाहिँ म भिडियो खिचेर बस्छु। म चाहिँ अहिले भित्र पस्दिनँ क्या, भित्र पसेपछि चाहिँ गाह्रो हुन्छ नि त फेरि। अनि त्यही भएर अब म खिचेर बस्छु। अनि सबैजना चाहिँ भित्र हिलो खेल्नेदेखि लिएर रोप्नेदेखि लिएर सबै गर्नुहुन्छ। म चाहिँ यसो हेर्दै भिडियो देखाउँदै गर्छु, तपाईँ चाहिँ हेर्नु ल साथीहरू। हामी चाहिँ झन्डै झन्डै 22, 24 जना छौँ है। आज यति खेतको लागि 24 जना जम्मा भइरहेका छौँ। सो रमाइलो पनि हुन्छ, तपाईँहरूलाई रमाइलो पनि देखाउँछौँ है।
दुईटा दुईटा रे।
दुईटा दुईटा
ल है लाइन लाइनमा आउनु त लु फटाफट सबैजना यसपछि। ल साथीहरू, उहाँहरू चाहिँ फर्स्ट टाइम धान रोप्दै हुनुहुन्छ अरे होइन?
एक घन्टा होइन।
फर्स्ट टाइम धान रोप्दा कस्तो चाहिँ अनुभव भइरहेछ हजुरहरूलाई? केही बोलिदिनुहुन्छ कि प्लिज?
बोलिदिउ त।
म त जान्दिनँ त मुला।
म त रोपे रोपेछ।
खाप्न आयो है फेरि।
ल उता चाहिँ साथीहरू हिलो खेल्न थालिसक्नु भएको छ है।
अहिले त अलि हिलो खेल्ने बेला भएको थिएन पनि।
जी मान्छे त हाम्रो यहाँ फेरि
जाने गइन्छ कति
यस्तै रप्पै त खर्च
होइन।
बस्नु बस्नु के हिलो हिलो बनाइदिइहाल्छ।
मुरी फल्छ। ल्याउनु दुई चार दाना अनि जाने कसरी जान्ने नि यत्रो त मात्रै हो जान्ने। ल्याउनु आइहाल्नु त।
जान्ने हो।
गाड्ने पऱ्यो।
कति धान रोप्ने, धान रोप्ने हो?
अलिकति पातलो पातलो हो नि त।
फर्किहाल्ने कि तिम्रो त्यही भएर।
हामीले छर्केको त।
रोपेको धान रोप्नु नि यार।
धान रोप्नु भएको थियो दी पहिला हजुरले नि? ए जे होस् गाउँमा
छिटो बनाउँछ केटा बारी बच्चा त।
अनि तिनजना होइन? आमामामा पुरा दोहोरी चल्ला जस्तो छ त।
फोन भिड्ने मिल्दैन
ओइ
ओ त्यहीँबाट भइरहेको त त्यहाँ उ गरौँ होइन, कता के भेटिन्छ।
त्यो सुन्नु
केटा हराउनु नहर है खेत रोप्नु त्यहाँ।
लास्टमा ठिकै छ दाइ भाइले खेत रोपेको
सही हो सही हो।
यहाँ गीत खतम छ नि।
खतरा नि मान्छे नि खतरा हो त।
अनि मोटी मोटी हुनुहुन्छ मान्छे त, त्यही भएर हो।
मैले त बल्ल बल्ल सिकेँ त। अब मैले सिकेँ।
खुब रमाइलो लाग्छ होइन। अलि त्यो अड्काएको जाने त।
त्यहाँ अहिले त सब ब्यान्च हामी होइन र, सब ब्यान्च अब
यसरी रोप्दै हिँड त एकचोटि।
बाटो भयो भन्ला
मैले पनि त्यस्तै हो। निन्दा त्यसलाई
त्यो गर्मीमा निद लाग्छ धेरै।
त्यो अनि यस्तो उठ्दाखेरि त सेम सेम हुन्छ, त्यस्तै मिलाउँछ।
ओ सेम सेम ठिक्क हुन्छ।
अहिले पातलो फेरि पातलो हुन्छ यस्तो।
लाइन रोप्नु पऱ्यो होला।
सुरुवात हो क्या।
उद्घाटन हुन लाग्छ बल्ल यहाँ।
बल्ल राईमा यो धान रोप्नु खोज्यो
धान रोप्न खोर्केको थाहा छैन यार।
होइन र।
पहिलोचोटि धान रोप्नु हो।
जानेन क्या।
युट्युबमा।
अगाडि त्यसो गर, पछाडि गर, अगाडि सर्दैन गर।
नानी काम पाइएन डिग्री पास
हजुर अनि ठुलो सरले क्या
खेत रोप्दैछु सिबाटो आयो भने चिन्ता छैन केही छैन।
पछाडिबाट हिलो आएको आइछ है। अब उता आधी बिचमा गएपछि चाहिँ पुरै भिरन्त पर्नेवाला छ। अहिलेसम्म चाहिँ एकदम नर्मल नर्मल नै चलिरहेछ है। यो सके पछाडि उता त गुदारा गुदारै हो, फेरि मान्छे कोही पनि चिनिँदैन, यहाँ फेस कसैको पनि देखिँदैन राम्रोसँग होइन। अहिले राम्रोसँग फेस हेर्नु, पछि चाहिँ अलिक छुट्याउनलाई कपडाबाट नि छुट्टिन गाह्रो होला जस्तो छ।
हिलो चाहिँ डह्रो खेल्न मन लाग्यो बिचरा।
मन लाग्छ ए कि मन लाग्छ भन्नुभयो होला। आज चाहिँ साथीहरू असार 15 भएको कारणले के भन्छ एउटा पनि रोप्नुपर्छ अरे क्या, त्यही भएर मैले चाहिँ अहिलेसम्म रोपेको छैन होइन। त्यही भएर म एउटा भए पनि रोप्नलाई आफैले खिचेर पनि रोप्छु ल। असारे 15 लास्ट ढिलो हात चल्दो रहेछ है,
पातलो गराउन जान्ने,
हजुर
पातलो पातलो रोप्न जान्ने।
त्यस्तै हो।
ढिलो चल्दो रहेछ नि हात त, झन् एउटा हातमा।
किन भाग्नु भा? आउनु न, हुन्छ त्यहाँ।
मैले त जानेन, बाक्लो गराएँ।
होइन ठिक छ, हुन्छ, आउनु न।
म त एकछिनको लागि मात्रै आउनु आउनु
किन भाग्नु भयो? आउनु,
मैले बाक्लो भएको।
केही हुँदैन, आउनु।
रोप्दाखेरि अलिक
तपाईँको घर कहाँ रे? गुल्मी? अँ, त्यही भएर उता दाङतिर गुल्मीतिर उता हाम्रो बाक्लो रोप्छ नि त। हाम्रो कुन दाङ हो?
माथिबाट फाल्नु के उडाएर उता मुखी दाइ गएर गर्नु न, सुताइदिनु न।
पानी भयो ल यसरी गराउनु जान्ने छ।
फाल्दिन अलि यता आउनु ल, म त्यहाँ चाहिँ फाल्दिनँ।
छ्यापिदिनु ल। दाइ हजुरलाई धेरै जिस्काए, जान जान।
भिडियो गर्ने उता हान्नु पर्ने हो, बल्ल भिडियो राम्रो आउँछ।
अँ भने है।
राई महिला खेतमा फर्केछ यहाँ, खेतमा आएको राई महिला आज। काम गर, काम गर्न पाएछ भने खुसी हो, भोलि पाउँछ पाउँछ।
उही सिट
मेरो भिना जति हेर यार मेरो
हेर्ने पनि सीमा हुन्छ नि होइन?
बुढा
दाइ, घोप्टो परेर रोप्नु हुँदैन हो?
काम गर।
हजुरले भन्नुभयो होइन घोप्टो परेर नरोप भनेर।
यसलाई हो को
ए
ल त ल खोप्नु पर्ने हो।
त्यहाँ छेउमा छ त्यो।
बनाइदिनु
बदला बदला।
मान्छ टाउकामा पनि हो कि
होइन त नआउनु पर्छ नि।
सल्लाहले जे पनि मान्छेको सुत भने पनि सुत्छ।
दाइ हजुरलाई अति गरे क्या, जानु त्यहाँ उ गर्नु, सबलाई सुताइदिनु त गरे, यस्तो पावर देखाइदिनु।
सबै ठाउँको ठाउँ जानु हिलो हान्नु।
अँ
ममा त गइसक्थेँ यार, मेरो भिना हुन्छ उकेर। अरे हिलाले हान्न भनेको आउँदै आएन बुढो, एउटा गइहाल्यो।
यो नि
धेरै त्यो धान धेरै फल्छ क्या त्यस्तै ढल्छ त्यो त।
अँ
लदार लदार गर्नु।
एकचोटि जाओस् न उता पनि जाओस् न।
यता त अब म पोहोर साल हस्पिटलले झन्डै कान अपरेसनै भएको थियो।
अहिले गालामा दल्दिने लास्टमा होइन दिदी, गालामा दल्दिने नि लास्टमा।
आमा म आफै दल्छु, कसले दल्नु पनि पर्दैन,
होइन आफ्नै दल्नुपर्छ, तपाईँ दल्नु नै हुन्छ।
भइहाल्छ नि।
होइन होइन दल्दिनँ।
कहाँ जानु बस्नु न भाइ।
जा त बुढा जा, भित्र आइज, पाल्ला पैसा फर्कन्छ अहिले। तिमी म त सँगै लाग्नु पर्छ, सबै गइगएर त
म त बुढेसकाल लगाइसक्यो अरे, मैले त भाइ भनेको थिएँ नि त, भाइ पचेन छौ, दाइ भन्नु पर्दो रहेछ।
दाइ पनि मिलेन।
हजुर बाबु।
हजुर भाइ
हजुरबाबु भन्दा ठिक्क सुहाउँछ। म त के बोल्नु, म त बोल्नै सकेन, यति भयो। केटा कहाँ गयो है?
गयो अब नुहाउनलाई।
यो पालि होला पानी नपरे आन्टी।
आउँदो पनि
रोपेर उल्टो भने म टिका उल्टो मिल्दैन नि त्यस्तो।
के ठिक छ
यहाँ म कोद्रो मेरो कोद्रो मेरो नि
म त्यस्तै उ गरेर छोपेको थिएँ त्यो धेरै पातलो भएको नि त्यो। ठिक छ।
गर न ऊ।
अब त्यहाँ आइपुग्नु म कहाँ गएको कोही नभए।
ल नजर लागली फेरि खै। ओहो ओहो उही नि।
म त निस्किन्छु।
ल ल ल सही हो सही हो।
मलाई के गरे यस्तो यो छ्या। मैले यस्तो रोपौँ भनेको यो बाल्टीले के गरे गरे।
त्यही भने के गरे गरे।
के हो?
वा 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 बदला बदला कानमै गएछ क्या हो। स्कुटीमा लाग्ला है त्यहाँ अरूको।
यो बिउ अन्त रोप्ने भनेर राखेको, अन्त नरोप्नेले गर्दा सबै बढी भयो।
कस्तो राम्रो बिउ रहेछ फेरि यस्तो होला।
रोपिएन नि त अन्त यति रोप्यो। छोरीले है अझ होइन।
ए मलाई हेर्ने नै भाइले हाम्रो छोरी कसरी दिँदा घर गइछौँ घरमा।
छोरीले छोरीले हो यो।
हामीलाई चाहिँ नगरौँ है।
अरूलाई जिस्काउनु पाइन्न, आमाले जिस्काउनु पायो नि त।
अन्त रोप्ने भनेर रोप्यो भएदेखि ठिकै हुन्थ्यो कि।
त्यो 4 रुपियाँ हुन्थ्यो नि त।
सो साथीहरू, यो चाहिँ हाम्रो बिउ बढी भइसकेको छ है, यति धेरै बिउहरू चाहिँ। अनि अब चाहिँ हामी यो बिउ तल लगेर राख्छौँ, किनभने तल पनि रोप्नु छ है, रोपीमा रोपिहाल्यौँ, सायद रोप्छौँ पनि होला। र आजको भिडियो कस्तो लाग्छ सबैजनाले कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला भन्दै आजको भिडियो यहीँ इन्ड गर्छु। Thank you so much watching this my video and bye bye. ल साथीहरू, अब चाहिँ हामी खाजा खानुपर्छ, सबैले खाइसक्नु भएछ, दुईजना मात्रै खानु बाँकी, आन्टी र म चाहिँ। अब चाहिँ हामी खाना खान्छौँ, खाजा खान्छौँ, त्यस पछाडि बाँकी गरौँला है त। यो चाहिँ हाम्रो आजको खाजा,
हिँड्दैन।
मैले लिइसकेको थिएँ।
होइन, त्यो प्रज्ञालाई हिँड्नु आउँछ अनि त्यहाँबाट मलाई प्रवेश गर्ने अनि घर पुऱ्याइदिन्छ भने कम बाटो छ।